नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री दाहाल बागलुङको पञ्चकोटमा जारी सर्वसिद्धिधाम अनन्त श्री ब्रह्माण्डीय महायज्ञमा सहभागी। आजै लुम्बिनी प्रदेशसभालाई पनि सम्बोधन गर्दै।
देशको विकास र समृद्धिका लागि एमाले नेतृत्वको सरकारको विकल्प नरहेको एमाले महासचिव पोखरेलको भनाई, गठबन्धन सरकारले निराशा मात्र दिएको आरोप।
जोमसोम पोखरा हवाई सेवा करिब 3 महिनापछि आजदेखि सञ्चालनमा। मुस्ताङका बासिन्दा, तीर्थयात्री र पर्यटकलाई सुविधा।
दुधको बकेउता माग्दै देशभरका दुग्ध किसानद्वारा राजमार्ग केन्द्रित आन्दोलन सुरु। आयातित दुध बन्द गर्न माग गर्दै ठाउँ ठाउँमा प्रदर्शन।
र नेपाली बलर चम्किएपछि त्रिकोणात्मक टी20 क्रिकेटमा नेदरल्यान्ड 209 रनमा अलआउट, 121 रनको लक्ष्य पछ्याउँदै।
प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बागलुङको पञ्चकोटमा जारी सर्वसिद्धिधाम अनन्त श्री ब्रह्माण्डीय महायज्ञमा सहभागी भएका छन्। बागलुङ नगरपालिका 6 पञ्चकोटमा उनलाई बागलुङका प्रमुख जिल्ला अधिकारी खगेन्द्र रिजालले स्वागत गरेका थिए। प्रधानमन्त्री दाहालले मुक्तिनाथ पीठाधीश्वर स्वामी कमल नयनाचार्यसँग भेट गर्नका साथै गण्डकी माताको मन्दिर हनुमान वाटिकामा राखिएको मुक्तिनाथ महाघण्ट हनुमानको मूर्ति र यज्ञ मण्डपको अवलोकन गरेका छन्। पञ्चकोट धाम स्थापनाको 10औं वार्षिक उत्सवका अवसरमा आयोजना गरिएको महायज्ञबाट जल, जंगल र जमिनको संरक्षण गर्दै वैदिक परम्पराको प्रवर्धन, आध्यात्मिक चेतनाको अभिवृद्धि गरी धार्मिक पर्यटन विकास गर्ने उद्देश्य छ। पञ्चकोटमा विश्वशान्ति कलश निर्माणसँगै धार्मिक संरचना पूरा गरेर मुलुककै मुख्य धार्मिक गन्तव्यका रूपमा विकास गरिने आयोजकले बताएका छन्। यही फागुन 9 गतेदेखि सुरु भएको महायज्ञ 23 गतेसम्म सञ्चालन हुनेछ। पञ्चकोटमा 50 करोड रुपैयाँ बराबरको लगानीमा धार्मिक संरचना निर्माण भएका छन्। सञ्चालित ब्रह्माण्डीय महायज्ञबाट संकलन भएको रकमबाट निर्माणाधीन विश्वशान्ति गण्डकी कलशलाई पूर्णता दिइनेछ।
प्रधानमन्त्री पुष्पकमल दाहालले आज लुम्बिनी प्रदेशसभाको तेस्रो अधिवेशनको दोस्रो बैठकलाई सम्बोधन गर्ने भएका छन्। अबको केही बेरमा बस्ने बैठकलाई प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री आउने भएपछि प्रदेशसभा भवन परिसर क्षेत्रमा सरसफाईदेखि आसपासको क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत आदर्श नमुना माध्यमिक विद्यालय परिसर क्षेत्रमा ओर्लने र त्यहाँबाट सिधै प्रदेशसभामा पुगेर सम्बोधन गर्ने कार्यक्रम छ। त्यसपछि प्रदेशका मुख्यमन्त्री, सभामुख लगायत प्रदेशका मन्त्रीहरूसँग भेट हुनेछ। यो भेटपछि राप्ती गाउँपालिकाको सभा हलमा आयोजित नेकपा माओवादी केन्द्रको जिल्ला स्तरीय पार्टी कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम रहेको जनाइएको छ।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले देशको विकास र समृद्धिका लागि एमाले नेतृत्वको सरकारको विकल्प नरहेको बताएका छन्। महोत्तरी जिल्लाको सदरमुकाम जलेश्वर स्थित एमाले पार्टी कार्यालयमा आज बिहान पत्रकार सम्मेलन गर्दै महासचिव पोखरेलले वर्तमान सरकारको कार्यकालमा देशमा विकासको काम ठप्प भएर विकास र समृद्धिको यात्रा रोकिएको र जनतामा निराशा छाएको आरोप लगाए।
आन्तरिक ऋण उठाएर शिक्षक कर्मचारीको तलब खुवाउनु पर्ने अवस्थामा राज्य पुगेको छ। विकास निर्माणका कामहरू चाहिँ ठप्प छन्। तपाईहरु सबैलाई अनुभूति हुनुपर्दछ। हाम्रो पार्टी सरकारको नेतृत्वमा रहँदाखेरि यही जिल्लामा विकास निर्माणका कामहरूले कुन प्रकारको तीव्रता प्राप्त गरेका थियो, आज के छ भन्ने कुरा तपाईहरु आफैले पनि प्रत्यक्ष रूपमा देखिरहेको छ।
महासचिव पोखरेलले नेपाली जनतामा छाएको निराशा, भ्रष्टाचारबाट मुक्ति र देशको विकास र समृद्धिका लागि देशमा बलियो राष्ट्रिय शक्तिको आवश्यकता रहेको उल्लेख गर्दै सोही कारण एमाले मिसन 2084 ल्याएको बताए। उनले मिसन 2084 अन्तर्गत एमालेलाई राष्ट्रकै बलियो पार्टी बनाएर प्रत्येक प्रदेशमा समेत एमालेको नेतृत्वमा सरकार बनाउन लागि पर्ने जनतासँग आग्रह गरे।
सरकार र मिटर ब्याज पीडितहरू बीचको वार्ता सकारात्मक दिशातर्फ अग्रसर भएको छ। हिजो साँझ भएको वार्ता सकारात्मक रहेको र आज पुनः छलफल गरी टुङ्गो लगाउने तयारी छ। समस्याको समाधान गर्ने भनेर राज्य लागिरहेको पीडितहरूको विश्वास छ। मिटर ब्याज पीडित सङ्घर्ष समितिका संयोजक नृग नवीनले आजको वार्ताबाट निष्कर्ष निस्किने विश्वास व्यक्त गरेका छन्। सरकारका तर्फबाट गृह मन्त्रालयका सहसचिव रुद्रप्रसाद पण्डितको नेतृत्वमा वार्ता भइरहेको छ। अधिकार सम्पन्न आयोग गठन लगायतका 6 बुँदे माग राख्दै 23 दिन हिँडेर काठमाडौँ आइपुगेको मिटरबाज पीडितले विगत केही दिन यता काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्।
जोमसोम पोखरा हवाई सेवा करिब 3 महिनादेखि बन्द रहेको आजदेखि सञ्चालनमा आएको छ। गण्डकी प्रदेशको राजधानी पोखरादेखि पर्यटकीय जिल्ला मुस्ताङको जोमसोम विमानस्थलमा हुने हवाई यातायात सेवा प्रतिकूल मौसमका कारण गत मङ्सिर दोस्रो सातादेखि बन्द भएको थियो। गत मङ्सिर 20 गतेदेखि उडान बन्द गरेका एयरलाइन्सले आजदेखि उडान भर्न थालेका छन्। मौसममा सुधार र पर्यटकीय याम सुरु भएकाले पोखरा जोमसोम हवाई सेवा सञ्चालन गरिएको उनीहरूको भनाइ छ। बेनी जोमसोम सडकको म्याग्दी खण्डमा स्तरोन्नति भइरहेको अवस्थामा हवाई उडान सुरु भएपछि मुस्ताङका बासिन्दा, तीर्थयात्री र पर्यटकलाई सहज भएको छ। हवाई सेवा सुरु भएपछि मुस्ताङमा पर्यटकको चहल पहल बढ्ने अपेक्षा गरिएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको महासमिति बैठकमा प्रस्तुत गरिएको नीति प्रस्ताव तथा सांगठनिक प्रस्तावमा आफ्नो पार्टीलाई अवमूल्यन गरिएको भन्दै माओवादीले ती प्रस्ताव सच्याउन दबाब दिइरहेको छ। तर कांग्रेसका नेताहरूले आफ्नो पार्टीको दस्तावेज सच्याउन दबाब दिने अधिकार माओवादीलाई नभएको बताउने गरेका छन्, जसले सत्ता गठबन्धनमा चरम अविश्वास पैदा गराएको छ।
नेपाली कांग्रेसको फागुन 7 देखि 10 गतेसम्म चलेको महासमिति बैठकमा उपसभापति पूर्णबहादुर खड्काले प्रस्तुत गरेको नीति प्रस्तावमा विगतको माओवादी जनयुद्धका कारण अरबौंको क्षति भएको र हजारौंले ज्यान गुमाउनु परेको उल्लेख गरिएको छ। साथै महामन्त्री गगन कुमार थापाले प्रस्तुत गरेको सांगठनिक प्रस्तावमा आगामी निर्वाचनमा कुनै दलसँग कांग्रेसले गठबन्धन नगर्ने र कांग्रेसका मतदाता र शुभेच्छुकले रुखमा मतदान गर्न पाउने अधिकारलाई सुनिश्चित गरिएको छ। यी दुई प्रस्तावका कारण माओवादी कांग्रेससँग रुष्ट बनेको छ। यिनै विषयलाई लिएर माओवादीले राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनको चयनको सङ्घारमा कांग्रेससँग बखेडा झिक्न थालेको छ। माओवादीले पूर्व सहमति अनुसार राष्ट्रिय सभाको अध्यक्ष कांग्रेसलाई दिनुपर्ने हो, तर उसले कांग्रेसको महासमिति बैठकबाट पारित दस्तावेज नसच्याएसम्म अन्य विषयमा छलफल नगर्ने बताउने गरेको छ। साथै पूर्व सहमतिलाई तोड्दै माओवादीले राष्ट्रिय सभाको अध्यक्षमा आफ्नो पार्टीले उम्मेद्वार बनाउने निर्णय समेत गरेपछि कांग्रेस सशङ्कित बनेको छ। माओवादी स्थायी कमिटिको मंगलबार बसेको बैठकले कांग्रेस दक्षिणपन्थी बाटोमा लागेकाले सहकार्यबारे सोच्नुपर्ने बहुमत स्थायी कमिटिका सदस्यले धारणा राखेका थिए, जसको परिणामस्वरूप अध्यक्ष प्रचण्डले कांग्रेस सभापति देउवालाई महासमितिमा प्रस्तुत प्रस्ताव सच्याउन दबाब दिइरहेका छन्।
जनयुद्धलाई जुन ढङ्गले विश्लेषण गर्ने, व्याख्या गर्ने र जनयुद्धप्रति जुन हँसुवा टिप्पणी उहाँहरूले गर्नुभयो, आजको परिवर्तनको मुख्य साधकको रूपमा रहेको यो विषयले पनि हामीलाई गम्भीर रूपले झस्काएको छ। गठबन्धन हामीसँग नगर्ला, कहाँले कसैसँग गठबन्धन गर्नै पर्छ। कहाँले यो देशमा एक्लै दुई तिहाईको सरकार, बहुमतको सरकार बनाउँछु भनेर यो संविधानले सजिलै दिनेवाला छ? यो संविधानले नै कस्तो व्यवस्था गरिदियो भने दलहरू सकेसम्म मिलेर जाऊ भन्ने व्यवस्था गरिदिएछ। मिल्ने वातावरण भएसम्म मिल्ने हो, नमिल्ने वातावरण भए मिल्ने होइन।
कांग्रेसका नेताहरूले भने माओवादीले जनयुद्धका नाममा विगतमा गरेका कामको मूल्याङ्कन जनताले गरिरहेको उल्लेख गर्दै आफ्नो दलको दस्तावेज सच्याउन दबाब दिने अधिकार माओवादीलाई नभएको बताएका छन्।
हाम्रो दस्तावेज कसैले पुनर्लेख गर, पुनर्मूल्याङ्कन गर भन्ने अधिकार छैन। त्यो काङ्ग्रेस पार्टी हो। माओवादी पार्टीमा को नेतृत्व बन्छ, के गर्छ, के लेख्नुहुन्छ, हामीलाई त्यतातिर हामी धेरै सरोकार गर्दैनौँ। तर हामीले आफ्नो दस्तावेजमा कुनै पार्टीलाई शत्रु पार्टी र कुनै पार्टीलाई मित्र पार्टी भनेका छैनौँ। हिजो भएका गलत कुरा त भोलि इतिहासले पनि बताउँछ नि, गलत गलतै हो भने नयाँ पुस्ताले जान्दैन। उहाँहरूले गरेको सशस्त्र द्वन्द्वले मुलुक पछाडि परेको होइन र त्यो कुरा प्रचण्डलाई पनि थाहा छ, अरू साथीलाई पनि थाहा छ। त्यसैले बाहिर किन रोइलो गर्नु?
हाम्रो महामन्त्रीले प्रस्तुत गरेको डकुमेन्ट के हो भने नेपाली काङ्ग्रेस पार्टी हिजो पनि एक्लै चुनाव लड्दै आएको पार्टी र एक्लै लडेर पनि बहुमत ल्याएको पार्टी, आज पनि त्यो सामर्थ्य राख्छ र भविष्यमा पनि आउने निर्वाचनहरूमा पनि नेपाली काङ्ग्रेस पार्टी एक्लै चुनाव लड्छ, एक्लै चुनाव लड्ने खालको काङ्ग्रेस पार्टीलाई सुदृढ बनाउनुपर्छ भन्ने एउटा स्थायी मान्यता उहाँले स्थापित गर्नुभयो त्यो प्रस्तावमा। त्यो हाम्रो दस्तावेजमा उहाँहरूले असहमत हुने उहाँहरूले अधिकार राख्नुहुन्न, उहाँहरूको दस्तावेजमा हामीले पनि अधिकार राख्दैनौँ।
माघ 11 गते भएको राष्ट्रिय सभाको निर्वाचनमा माओवादी अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सभाको अध्यक्ष काङ्ग्रेसलाई दिने सहमति गरेका थिए। यसकै आधारमा माओवादी उम्मेद्वारलाई जिताउन प्रचण्ड सफल भएका थिए। अब फेरि राष्ट्रिय सभाको अध्यक्ष आफ्नो भाइ नारायण प्रसाद दाहाललाई बनाउन प्रचण्डले काङ्ग्रेससँग अनेकौं बहानामा बार्गेनिङ सुरु गरेको काङ्ग्रेसको ठहर छ, जसका कारण प्रचण्डले राष्ट्रिय सभाको अध्यक्ष आफ्नो दललाई नदिए एमालेसँग मिल्ने धम्की समेत सभापति देउवालाई दिएको नेताहरूले बताएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको क्याबिनेटमा रहेका धेरैजसो मन्त्रीहरू गुमनाम छन्। उनीहरू के गर्दैछन्, कता छन्, जनतालाई मात्र होइन स्वयं प्रधानमन्त्रीलाई समेत पत्तो छैन। एकाध बाहेक अधिकांश मन्त्रीहरूको कार्यक्षमतामा नागरिक स्तरबाटै प्रश्न उठ्ने गरेको छ। यिनै मध्ये एक हुन् महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्य।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको क्याबिनेटमा यतिबेला 21 जना मन्त्री र 3 जना राज्य मन्त्री रहेका छन्। अधिकांश मन्त्रीलाई नातागोता र नजिकका कार्यकर्ता बाहेक आम जनताले चिन्दा पनि चिन्दैनन्। कुन मन्त्रालयमा को मन्त्री छन्, उनीहरूले के काम गर्दैछन् भन्ने भ्यौ जनताले पाउन सकेका छैनन्। जनताको मात्र के कुरा गर्नु, स्वयं प्रधानमन्त्री प्रचण्ड पनि मन्त्रीहरूले काम नै गर्न नसकेको भन्दै सार्वजनिक रूपमै असन्तुष्टि प्रकट गर्दै आएका छन्।
यसमा मन्त्रालयको नेतृत्व गर्ने सबै मान्य मन्त्रीजीहरू र सचिवहरूले आफ्नो कामको जिम्मेवारी लिनै पर्छ, जवाबदेहिता वहन गर्नै पर्ने हुन्छ। मैले पहिले पनि भनेको छु कि एकले अर्कालाई दोष दिएर बस्ने छुट हामीलाई छैन।
कुरा गरौँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र आचार्यको। उनी यति गुमनाम छन् कि उनलाई खोजी गर्दै गुगल पनि अलमलमा पर्छ। यिनले मन्त्रालयमा के गरेर दिन कटाउँछन्, स्वयं प्रधानमन्त्री प्रचण्ड समेत बेखबर छन्। मन्त्रालय प्रवेश गर्दै गर्दा उनले मन्त्रालयलाई अपाङ्ग मैत्री बनाउने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई राष्ट्रिय प्राथमिकताको क्षेत्रमा परिचालन गर्ने, सरकारी तथा गैर सरकारी संस्थाहरूको अनुगमन र मूल्याङ्कनका लागि प्रदेश र स्थानीय तहसम्म पनि योजना तर्जुमा गराउने लगायतका योजना अगाडि सारेका थिए। तर उनले एउटै काम गर्न सकेनन्। यद्यपि मन्त्रालयमा धेरै सुधारका काम गरेको र धेरै काम प्रक्रियामा रहेको दाबी गर्न उनी पछि पर्दैनन्।
अन्य तुलनामा, अन्य मन्त्रालयको तुलनामा अहिले चाहिँ नि 55% काम भइसकेको पनि छ र त्यसको तुलनामा अझै अरू मन्त्रालय केही कम पनि होला।
अहिले यी मन्त्री केवल आफ्ना स्वार्थमा मात्रै केन्द्रित देखिन्छन्। समाज कल्याण परिषदका अध्यक्ष समेत रहेका आचार्यले केही समय अगाडि मात्रै राष्ट्रपति रामचन्द्र पौडेलका भतिज अनिल राज पौडेललाई परिषदको उपाध्यक्ष नियुक्त गर्न दबाब दिए। चौतर्फी विरोध भएपछि यो विषय अलपत्र रहेको छ। यता मन्त्री आचार्यले भने योग्यता र दक्षता पुगेका सबैले आवेदन दिन पाउने भन्दै यो विषयमा विवाद गर्न आवश्यक नरहेको बताउँछन्।
त्यसमा चाहिने इच्छुक, योग्यता, क्षमता र अनुभव भएका जो पनि त्यहाँ जान सक्छ र त्यसमा निवेदन 3-4वटा निवेदन पनि परेका छन् इच्छुकहरूले। त्यस सन्दर्भमा सम्माननीय राष्ट्रपतिजीको आफन्तको पनि कोही पर्या होला, तर त्यो कसैको नातावाता पर्छ र त्यो हुनै पाउँदैन भन्ने कुरो मैले भन्न सक्ने कुरा होइन। उनको योग्यता, दक्षता, क्षमता, अनुभव छ भने र त्यो क्वालिटीको छ, त्यो लायक छ भने जो पनि हुन पाउँछ, जुनसुकै नेपाली नागरिक हुन पाउँछ। त्यस सन्दर्भमा त्यो अहिले चाहिने निवेदन मात्रै पर्या हो, त्यस विषयमा केही कुरो अगाडि बढेको चाहिँ छैन।
यस अगाडि सोही मन्त्रालयबाट मन्त्री उमा रेग्मीकी बुहारी मोनिका भट्टराईलाई उपाध्यक्षमा नियुक्त गरेको भन्दै सर्वत्र विरोध भएको थियो। विरोध पश्चात उनले राजीनामा दिएकी थिइन्। परिषदमा अहिले सोही खेलो फड्को चलिरहेको छ। उसो त आफ्नो चाहना बमोजिम महिला मन्त्री नबनेको बताउँदै आएका मन्त्री आचार्यले माखो मारेका छैनन् भन्दा पनि फरक नपर्ला, तर उनमा विदेश भ्रमण मोह भने हराएको छैन। मन्त्री भएपछि पटक पटक विदेश भ्रमणमा गएका उनी फेरि पनि अमेरिका जाने तयारीमा छन्। 22 जना सरकारी पदाधिकारीको जम्बो टोलीको नेतृत्व गर्दै अमेरिका जान लागेका हुन्। 11 मार्चदेखि 22 मार्चसम्म अमेरिकामा हुने युएन वुमनको the commission on the status of वुमनको सम्मेलनमा सहभागी हुन ठूलो प्रतिनिधि मण्डल लिएर मन्त्री आचार्य न्युयोर्क जान लागेका हुन्।
मेयर बालेन्द्र शाह काठमाडौँ महानगरको प्रमुखका रूपमा निर्वाचित भएर आएपछि महानगर विरुद्ध आन्दोलन नै आन्दोलन भइरहेका छन्। फोहोर व्यवस्थापनलाई प्रमुख एजेन्डा बनाएर महानगरको प्रमुख भएका बालेनको उपत्यकाको फोहोर व्यवस्थापन गर्ने प्रमुख स्थल बन्चरे डाँडा बासी विरोध गर्न सुरु गरेका थिए भने अहिले हरेक पक्ष उनकै विरोधमा उत्रिरहेका छन्।
यति बेला काठमाडौँ महानगर क्षेत्रभित्र दर्ता भएका व्यवसाय हटाउनका लागि वडा कार्यालयले पत्र पठाएपछि कबाडी व्यवसायीहरू आन्दोलित बनेका छन्। उनीहरूले काठमाडौँ महानगरपालिकाको रिङ रोड भित्रका कबाडी व्यवसाय हटाउने नीतिका विरुद्ध र महानगरपालिका भित्रका विभिन्न वडा कार्यालयहरूले कबाडी व्यवसाय दर्ता नवीकरण नगरेको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। आफूहरूले प्रचलित कानुन बमोजिम दर्ता गरेर सरकारलाई तिर्नुपर्ने कर समेत तिर्दै आएको र कानुन बमोजिम दर्ता गरेर व्यवसाय गर्दै आएका व्यवसायीलाई निर्बाध रूपमा व्यवसाय सञ्चालन गर्न दिनुपर्ने उनीहरूको माग रहेको छ।
म के भन्न चाहन्छु, यहाँका कबाड व्यवसायी साथीहरू आयो भने कुनै पनि फिल्ड यहाँको खुल्ला मञ्च पनि सानो पर्नेछ, खुल्ला मञ्च पनि यहाँ आउने छैनन्।
महानगरको विरोधमा फुटपाथ व्यवसायी पनि सडकमा आएका छन्। बुधबार साँझ सुन्दरा क्षेत्रमा व्यापार गर्दा प्रहरीले निर्घात कुटपिट गरेपछि फुटपाथ व्यवसायी फेरि आन्दोलनमा उत्रिएका छन्। झडपमा व्यवसायी र नगर प्रहरी गरी 11 जना घाइते भएका थिए। फुटपाथ व्यवसायीकै हकमा अभियन्ता यीले पनि महानगर अगाडि 199 घण्टा उभिएर विरोध गरेका थिए। काठमाडौँ महानगरको प्रमुखमा निर्वाचित भएर मेयर शाह सिसडोल र बञ्चरे डाँडाको क्षेत्र अवलोकन गर्न गएपछि नै काठमाडौँ महानगर विरुद्ध नागरिकको विरोध सुरु भएको थियो। काठमाडौँको फोहोरको व्यवस्थापनलाई प्रमुख एजेन्डा बनाएका बालेन व्यवस्थापनको दीर्घकालीन समाधानका लागि उनी सिसडोल पुगेका थिए। सिसडोलवासीले कुनै पनि हालतमा फोहोर फाल्न नदिने भएपछि उनले बल प्रयोग गरेर फोहोर फालेका थिए। महानगर विरुद्ध सिसडोलवासीको असमझदारी अझै जारी नै रहेको छ। गत माघ 10 गते मात्र न्युरोडको सडकमा पार्किङ निषेध गरेपछि व्यवसायीहरू आन्दोलित बनेका थिए। गत वर्ष दरबार मार्ग क्षेत्रमा नगर प्रहरीले पार्किङ निषेध गरेपछि त्यहाँका व्यवसायी पनि आन्दोलनमा उत्रिएका थिए। त्यसैगरी फुटपाथमा गीत गाएर दैनिकी चलाउँदै गरेका दृष्टिविहीनलाई पनि महानगरले लखेटेपछि उनीहरू पनि आन्दोलित बनेका थिए। खोला किनारमा बसोबास गर्दै आएका सुकुम्बासीलाई हटाउने बालेनको कदम विरुद्ध पनि सुकुम्बासीहरूले बृहत आन्दोलन गरेका थिए। यति मात्र होइन, अन्य यस्ता धेरै पक्षहरूले आफ्ना मागहरू राख्दै महानगरका विरुद्ध आन्दोलन गरेका थिए र गरि नै रहेका छन्।
सहकारी सञ्चालक पैसा खाएर फरार भएपछि पटक पटक आन्दोलन गर्दै आइरहेका सहकारी पीडितले सम्बन्धित निकायमा उजुरी दिइरहेका छन्। आफूहरूसँग गरेको सम्झौता सरकारले समेत कार्यान्वयन नगरेपछि अहिले पीडितहरू सीआईबीसम्म पुगेका छन्। सीआईबीमा अहिले करिब 34वटा सहकारी विरुद्ध मुद्दा परेकोमा 3 विरुद्ध अनुसन्धान भइरहेको छ।
सडकमा आन्दोलन गरेर विभिन्न निकायमा उजुरी दिइरहेका सहकारी पीडितहरूले कुनै पनि हालतमा आफ्नो पैसा फिर्ता लिएरै छाड्ने अठोट लिएका छन्। पछिल्लो समय पीडितहरू विरोध धरना दिने मात्र नभई सहकारी विभाग, स्थानीय तह, प्रदेशमा गएर पैसा खाएर भाग्ने सहकारी विरुद्ध उजुरी दिइरहेका छन्। दिनदिनै उजुरी दिनेको संख्या बढिरहेको छ भने नयाँ नयाँ सहकारीहरू पैसा अपचलन गरेको आरोपमा अनुसन्धानमा परिरहेका छन्। सरकारबाट पनि आश्वासन मात्र पाएका पीडितहरू अहिले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा धाउन थालेका छन्। पीडित मात्र होइन, स्थानीय तह, प्रदेश र सहकारी विभागले पनि सीआईबीलाई अनुसन्धान गर्न पत्र पठाइरहेका छन्। जटिल मुद्दामा सीआईबीले अनुसन्धान पनि सुरु गरेको छ।
हामीसँग अहिले 34वटा सहकारीहरूको विरुद्धमा विभागबाट र प्रदेश सरकारबाट हामीलाई लेखेर आएको छ कि यो मुद्दाको, यो सहकारीको विरुद्धमा अनुसन्धान गरिदिनु पर्यो, यसका चाहिँ सहकारीका सञ्चालकहरू सम्पर्कमा छैन अथवा पैसा हिनामिना गरेको छ भन्ने छ। र अहिले ती 34वटा मध्येबाट हामीले अहिले अनुसन्धानको रूपमा खोलेर मुद्दा दर्ता गरेर अनुसन्धान गरेका चाहिँ 3वटा मुद्दाहरू चाहिँ अनुसन्धानको क्रममा छ।
सीआईबीले सुमेरु सहकारी, हाम्रो कृषि सहकारी र गौतमश्री सहकारी विरुद्ध अनुसन्धान सुरु गरेको हो। ललितपुरको पुलचोकमा मुख्य कार्यालय रहेको सुमेरु बचत तथा ऋण सहकारी संस्थाले गत वैशाखमा सम्पत्ति बेचेर भए पनि बचतकर्ताको बचत फिर्ता गर्ने प्रतिबद्धता जनाएको थियो। सहकारीले सञ्चालकहरू नभागेको पनि दावी गरेको थियो, तर अहिले सोही सहकारी विरुद्ध अनुसन्धान सुरु भएको छ। विज्ञप्ति जारी गर्दै सुमेरुले प्रदेश रजिस्ट्रारको कार्यालयमा पेश गरेको वित्तीय विवरण अनुसार 8 अर्ब बढी दायित्व र 10 अर्ब सम्पत्ति रहेको जनाएको थियो। यी तीनवटै सहकारीले ठूलो रकम अपचलन गरेकाले सीआईबीले अनुसन्धान सुरु गरेको हो। यता सरकार पीडित विरुद्ध यति निरीह बनिरहेको छ कि आफैले गरेको सम्झौता कार्यान्वयन गर्न समेत सकिरहेको छैन। सम्झौता गरेपछि सरकारले सहकारी सञ्चालकलाई बचत फिर्ता गर्न पत्राचार बाहेक केही गरेको छैन। पीडितलाई न्याय दिलाउन कानुन नै संशोधन गर्नुपर्ने भन्दै मस्यौदा तयार गर्न लागि भन्दै सरकारवाला निकाय पन्छिँदै आएका छन्।
उहाँहरूका मागहरूलाई सम्बोधन गर्न र उच्चस्तरीय जुन कार्यदलले दिएका सुझावहरू छन् ती सुझावहरूलाई कार्यान्वयन गर्नुको निमित्त हाम्रो धेरै कानुनहरूको संशोधन गर्ने आवश्यक परेको हुनाले कानुनको मस्यौदा तयारीको क्रममा तयारी गर्दा कार्यदल गठन भएर अब त्यो अलि जटिल विषय, धेरै समन्वय गर्नुपर्ने, छलफल गर्नुपर्ने विषय भएको हुनाले मस्यौदा तयारी अन्तिम चरणमा रहेको छ।
यतिका समयदेखि सहकारी पीडितहरूले पैसा फिर्ता पाऊँ भन्दै सडकमा आएर चिच्याउँदा सरकारलाई बल्ल कानुन नै संशोधन गर्नुपर्ने अनुभूति भएको छ। सरकार नै विभिन्न बहानामा सहकारी सञ्चालकलाई बचाउ गर्दै आइरहेको छ। सीआईबीले पनि एउटै सहकारीको धेरै जिल्लामा शाखा भएको, पैसालाई लेयरिङ गरेर अन्य कम्पनीहरू खोलेको, सहकारीले सहकारीको रूपमा नभई वित्तीय संस्थाको रूपमा ठूलो रकम अपचलन गरेको अवस्थामा मात्र अनुसन्धान गर्ने गर्छ। तर पछिल्लो समय हरेक पीडित सीआईबीमा ठोक्किने गरेकोले कार्य सम्पादनमा असर परेको छ।
हाम्रा तीन सुरक्षा निकाय नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल, यी सुरक्षा निकायको जिम्मेवारी शान्ति सुरक्षा कायम गर्नु हो। तर यी तीन निकायका सुरक्षाकर्मीलाई भिआइपीको सुरक्षा गर्न र अन्यायमा परेका जनताको मुख थुन्न दुरुपयोग गर्ने क्रम बढेको छ। राज्य संयन्त्रको यस्तो प्रवृत्तिले शान्ति सुरक्षामा खलल पुग्न सक्ने जोखिम रहेको विज्ञहरूको दावी छ।
हिजो आज जनताले बोल्ने ठाउँमा, जनताले न्याय खोज्ने ठाउँमा, हार गुहार गर्ने ठाउँमा, रुँदै आफूलाई परेको न्याय पोख्ने ठाउँमा ज्यादा सुरक्षाकर्मी परिचालन गरिन्छ। चाहे त्यो सार्वजनिक क्षेत्र होस्, महत्त्वपूर्ण सरकारी अड्डा या भिआइपी निवास होस्, जहाँ पनि लोडेड हतियार सहितको नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी तैनात गरिन्छ। त्यति मात्र होइन, जनता जहाँ गएर विरोध प्रदर्शन गर्छन् त्यो क्षेत्र पनि तत्काल निषेधित क्षेत्र घोषणा भइहाल्छ, चाहे त्यो माइतीघर मण्डला होस् या बालुवाटारको सडक। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ। यो व्यवस्थामा बोल्न पाइन्छ, आफूलाई परेको अन्याय सुनाउन पाइन्छ, न्याय नपाउन्जेल सडकदेखि अदालतसम्म धाउन पाइन्छ। तर अहिले जनताले न्याय माग्न साथ राज्यले पक्राउ गर्छ। अन्यायमा परिरहेका नागरिकहरूको मुख थुन्न सुरक्षा बल प्रयोग गरे पनि सिंहको नभाँच्ने नेता तथा विभिन्न क्षेत्रका उच्च पदस्थहरूलाई भने चाहिने भन्दा धेरै सुरक्षा दिइन्छ। देश र जनताको सुरक्षार्थ हामीसँग तीनवटा सुरक्षा निकाय छ: नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल। नागरिकको सुरक्षा र अपराध अनुसन्धानमा नेपाल प्रहरी खटिन्छ। सीमासँगै समग्र देशको सुरक्षामा सशस्त्र प्रहरी बल खटिन्छ र देशको शान्ति सुरक्षा र राष्ट्रिय एकतामा नेपाली सेना खटिन्छ। सुरक्षा निकायको मुख्य ध्येय शान्ति सुरक्षा कायम नै हो।
सुरक्षा निकायले सोही अनुरूप कार्य सम्पादनको प्रयास पनि गरिरहेका छन्। तर राजनीतिक संयन्त्रले जनता र देशको सुरक्षा भन्दा पनि सुरक्षा निकायको मर्म विपरीत ठुला बडा पहुँचवालको सुरक्षामा सुरक्षाकर्मी अनावश्यक रूपमा खटाउँदै आएको छ। 80,000 जनशक्ति रहेको नेपाल प्रहरी सङ्गठनबाट 1136 जना प्रहरी विशिष्ट अर्थात् भिभिआइपी र भिआइपीहरूको सुरक्षाका लागि खटाइन्छ। तर सीमा जस्तो महत्त्वपूर्ण क्षेत्रमा प्रहरीको 3,500 जनशक्ति मात्र परिचालित छ।
सङ्ख्यामा चाहिँ हामीले चाहिँ कहिले थप्नुपर्ने अवस्था हुन्छ हैन, कहिले चाहिँ सुरक्षा थ्रेट नभएको बेला चाहिँ हामीले चाहिँ अलिक कमै जनशक्ति पनि खटाउने हुन्छ। त्यो चाहिँ अवस्था, परिस्थिति, त्यो ठाउँ, सुरक्षाको चाहिँ जोखिम, त्यसमा चाहिँ आधारित भएर तत्काल त्यही अवस्थामा हैन चाहिँ निर्णय गरेर चाहिँ सुरक्षा जनशक्ति चाहिँ खटाउने गरी।
त्यस्तै 37,000को सङ्ख्यामा रहेको सशस्त्र प्रहरी बल नेपालबाट करिब 400 जनशक्ति भिभिआइपीको सुरक्षामा परिचालित छन्। सीमा सुरक्षाको जिम्मा लिएको सशस्त्र प्रहरीले सीमामा 20वटा प्लाटुन र 15वटा बटालियन खडा गरेको छ। सीमामा सशस्त्रले प्रभावकारिता देखाए पनि भिआइपी सुरक्षामा सशस्त्रको जनशक्ति पनि बढी नै परिचालन भएको छ।
अहिले 344 समथिङ मान्छेहरू चाहिँ अहिले त्यो कार्यविधिको परिधिभित्र रहेर भिआइपी र भिभिआइपीको सुरक्षामा खटेको अवस्था हो। त्यसमा एक दुई सङ्ख्या तलमाथि होला जाने आउने क्रममा गर्दाखेरि, नभए हामीले त्यो कार्यविधिकै मातहतमा रहेर चाहिँ टोली परिचालन गरेको।
त्यस्तै 1 लाखको हाराहारीमा जनशक्ति रहेको नेपाली सेनाको पनि भिआइपी सुरक्षामा उत्तिकै जनशक्ति खटिएको छ। विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि एक प्रकारको छ, तर सुरक्षा प्रोटोकल देखाउँदै सुरक्षाकर्मी थप परिचालन गरिएको दृष्टान्त पनि अनेकन छन्। तर सरकारले ऐन कानुन अन्तर्गत नै सुरक्षा व्यवस्था मिलाएको दावी गर्छ।
त्यसमा कार्यविधिले नै कसको लागि कति सङ्ख्यामा सुरक्षाकर्मी खटाउने भन्ने व्यवस्थाहरू गरेको हुन्छ। त्यो हिसाबले परिचालन भएको छ। र त्यो बाहेक शान्ति सुरक्षा भनेको कहिलेकाहीँ त्यो विशिष्ट व्यक्तिलाई मात्रै हुने र अरूलाई नहुने भन्ने हुँदैन।
राजनीतिक संयन्त्रले नै सुरक्षा निकायको कार्य सम्पादनलाई प्रभावित बनाउँदै आएको छ, चाहे त्यो सीमा सुरक्षा होस् या निष्पक्ष अपराध अनुसन्धानमा। सुरक्षा निकायको हरेक कामलाई प्रभावित बनाइएको छ। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तिनै अङ्गका उच्च पदस्थको आसेपासे बनाउन सुरक्षा निकायलाई दुरुपयोग गरिएको छ। विशिष्ट व्यक्तिको सुरक्षा कटौती गर्नुपर्छ भन्ने निष्कर्ष कदापि होइन, तर सुरक्षा व्यवस्थापनको निश्चित घेरा छ। भिड व्यवस्थापन गर्नु हुँदैन, आक्रोशित भिड नियन्त्रण गर्नु हुँदैन भन्ने पनि कदापि होइन। भिड नियन्त्रण गर्नुपर्छ, द्वन्द्व नियन्त्रण गर्नुपर्छ, तर जनताको मुख थुन्न राज्य संयन्त्रले सुरक्षाकर्मीको दुरुपयोग गर्नु कदापि हुँदैन। किनकि जब सुरक्षा निकायको दुरुपयोग हुन्छ तब देशको शान्ति सुरक्षा प्रभावित हुन्छ।
सरकारले व्यवसायीहरूको माग पूरा गर्न सजिलो बाटोका रूपमा सार्वजनिक नियमावलीको संशोधनलाई सहारा लिँदा हालसम्म 13 पटक संशोधन भएको छ। तर निर्माण व्यवसायी भने अझै सन्तुष्ट छैनन्। विकास आयोजनामा काम गरेको 40 अर्ब भन्दा बढी रकम भुक्तानी नहुँदासम्म समस्या समाधान नहुने अवस्था सिर्जना भएको छ। सरकारले सार्वजनिक खरिद नियमावली पहिलो पटक 2065 मङ्सिर 9 गते संशोधन भएको थियो। यसै महिना मन्त्री परिषदले नियमावली संशोधन गर्दा 15 वर्षमा 13औं पटक पुगेको छ। निर्माण व्यवसायीको माग पूरा गर्नका लागि नियमावली पटक पटक संशोधन गरे पनि समस्या भने जिउका तिउ छ। पछिल्लो पटक व्यवसायीले 9 बुँदे माग राख्दै लामो समय आन्दोलन नै गर्नु पर्यो। सरकारले फेरि पनि व्यवसायीलाई शान्त राख्ने प्रयास गर्यो। त्यसका लागि नियमावली संशोधन गरेर करिब 2000 आयोजनाको निर्माण सम्पन्न गर्ने मिति थपिदियो। तर व्यवसायीलाई दिनुपर्ने रकम भने दिएन, जसका कारण अहिले पनि व्यवसायी सन्तुष्ट छैनन्। व्यवसायीहरूले विकास आयोजनामा काम गरेको 40 अर्ब भन्दा बढी रकम भुक्तानी हुन बाँकी छ। अहिले चालु ठेक्का लागेका करिब 5 खर्बका आयोजनाहरू छन्। ती आयोजनामा काम गरेको भुक्तानी दिन सक्ने अवस्था सरकारसँग छैन। यस्तो अवस्थामा म्याद थपले व्यवसायीको लागत मात्रै बढाउने व्यवसायीहरूको दावी छ।
13औं संशोधन आएर म्याद थपको प्रक्रिया सुरुवात हुन गइरहेको छ। यो नै अत्यन्त ढिलो गएर भइरहेको छ। विभिन्न मन्त्रालयहरू, सरकारी कर्मचारीहरूको जुन यो म्याद थपको विषयमा गर्नुपर्ने निर्णय समयमा नगर्ने जुन प्रवृत्ति छ, यसैले गर्दा हामीले पटक पटक म्याद थप भएर अतिरिक्त व्यवहारहरू हामीले भोग्नु परिरहेको छ।
त्यसो त सरकारले पनि नियमावली संशोधनलाई तत्कालका लागि सीमित समस्या समाधानको उपायका रूपमा मात्रै लिएको छ। रकम भुक्तानीका लागि भन्दा पनि अन्य समस्या समाधानका लागि नियमावली संशोधन गरिएको हो। रकम भुक्तान गर्न नसक्नु चाहिँ सरकारकै कमजोरी भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले स्वीकार गरेको छ।
जेन्युन कारणहरूबाट काम गर्न नसकेको कन्ट्र्याक्टरहरूको तोडेर मात्रै पनि अब समस्या समाधान नहुने अवस्थामा त्यसलाई सम्बोधन हुने गरी उनीहरूलाई केही समय थप गरेर पनि काम पुरा गर्न अवसर दिने खालको कुरा भइरहेछ। तर पनि कार्यान्वयन गर्ने प्रमुख निकाय भनेको निर्माण व्यवसायी नै हो। निर्माण व्यवसायीले सबैले सहयोग गरे पनि निर्माण व्यवसायीले म्यानेज गरिदिएन भने चाहिँ त्यो काम हुँदैन।
समस्याको गाँठो फुकाउन सरकारले नियमावली संशोधनको बाटो लिए तापनि यसले दीर्घकालीन समाधान दिने देखिँदैन। निर्माण व्यवसायीले आयोजनामा गरेको काम प्रगति नहेरी एकमुष्ट म्याद थप गरिदिँदा एकातिर आयोजनाको निर्माण अवधि लम्बिरहेको छ भने अर्कोतिर निर्माण लागत समेत बढिरहेको छ। यसप्रति नियामक निकाय जिम्मेवार बन्न आवश्यक देखिन्छ।
सिक्दै जाउँ कमाउँदै जाउँ भन्ने अवधारणाका साथ पर्साको वीरगञ्जमा 2 दिने फुड फेस्टिभल तथा सांस्कृतिक कार्यक्रम सुरु भएको छ। वीरगञ्ज कलेजको आयोजनामा सञ्चालित फेस्टिभलको पर्सा प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले उद्घाटन गरेका छन्। मेलामा विभिन्न प्रकारका खानाको 32वटा स्थलहरू रहेका छन्। त्यस्तै मेलामा सांस्कृतिक कार्यक्रमको समेत व्यवस्था गरिएको आयोजकले जनाएको छ। मेला दिउँसो 2 बजेदेखि राति 10 बजेसम्म सञ्चालन हुनेछ। घण्टाघरको उत्तरतर्फ रहेको बीपी उद्यानको फुटपाथमा मेलाको आयोजना गरिएको छ। वीरगञ्ज कलेजका अध्यक्ष डाक्टर दिपेन्द्र कुमार चौधरीको अध्यक्षतामा आयोजित कार्यक्रममा कलेजका प्रिन्सिपल विनोद गुप्ता, नेपाल उद्योग वाणिज्य महासंघ मध्य प्रदेशका अध्यक्ष अशोक टेमानी, नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य सुबोध गुप्ता, वीरगञ्ज उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष हरि गौतम, प्याप्स पर्साका वरिष्ठ उपाध्यक्ष सरोज चौधरी, भारतीय महावाणिज्य दूत देवी सहाय मीना, सामाजिक अभियन्ता प्रकाश थारू लगायतको सहभागिता रहेको छ।
अब खेलकुद समाचार। त्रिकोणात्मक T20I सिरिजमा नेपालले नेदरल्यान्ड्सलाई पराजित गरेको छ। जितका लागि 121 रनको सामान्य लक्ष्य पछ्याएको नेपालले 4 विकेट गुमाएर भेटायो। नेपालको जितमा तेस्रो विकेटका लागि कप्तान रोहित पौडेल र गुलसन झाको उत्कृष्ट साझेदारी रह्यो। रोहित 46 रनमा आउट भए भने गुलसन 38 रनमा आउट भए। कुशल भुर्तेलले 12 रन जोडे भने आसिफ शेख 8 रनमै आउट भए। दिपेन्द्र सिंह ऐरी 4 रन र कुशल मल्ल 2 रनमा not out रहे। टस जितेर ब्याटिङमा उत्रिएको नेदरल्यान्ड्सले 19.3 ओभरमा सबै 10 विकेट गुमाएर 120 रन बनाएको थियो। नेदरल्यान्ड्सका म्याक्स ओडाउडले सर्वाधिक 31 रन बनाए। टिम भान्डर गुगुटेन र रोलेफ भान्डर वरेले 23-23 र स्कट एडवार्ड्सले 18 रन बनाउन बाहेक अन्य ब्याटरले दोहोरो अङ्क बनाउन सकेनन्। नेपालका प्रतीश जीसीले 3, करण केसी र कुशल मल्लले 2-2 र दिपेन्द्र सिंह ऐरीले 1 विकेट लिए। करण केसीले पहिलो ओभरमै 2 विकेट लिएपछि नेदरल्यान्ड्स सुरुदेखि नै दबावमा परेको थियो। नेपालको आजको जितसँगै सिरिजको फाइनल पुग्ने सम्भावना बलियो बनेको छ। नेपालको 4 मध्ये 2 खेल जितेको छ। नेदरल्यान्ड्सले 3 मध्ये 2 खेल जितेको छ भने उसले नामिबियासँग 1 खेल खेल्न बाँकी छ। नामिबियाले 3 मध्ये 1 खेल जितेको छ। अन्तिम खेलमा नेदरल्यान्डले नामिबियालाई जितेमा नेपालको फाइनलमा स्थान पक्का हुनेछ भने नामिबियाले जितेको अवस्थामा नेपाल र नामिबिया मध्ये जसको रन रेट राम्रो छ उही फाइनलमा पुग्नेछ।
अन्डर 16 महिला फुटबल प्रतियोगितामा नेपालले आज आफ्नो पहिलो खेलमा बंगलादेशसँग प्रतिस्पर्धा गर्दैछ। नेपाल र बंगलादेश बीचको खेल दिउँसो 3 बजे च्यासल मैदान ललितपुरमा सुरु हुनेछ। उद्घाटन खेलमा शुक्रबार भारतले भुटानमाथि 7-0 को जित निकालेको थियो। साफ अन्डर 16 महिला फुटबलमा नेपालसहित भारत, भुटान र बंगलादेश सहित 4 टिमले सहभागिता जनाएका छन्। राउन्ड रोबिन अनुसार सबैले एक अर्कासँग प्रतिस्पर्धा गरेपछि शीर्ष 2 टिमले फाइनल खेल्नेछन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
प्रधानमन्त्री दाहाल बागलुङको पञ्चकोटमा जारी सर्वसिद्धिधाम अनन्त श्री ब्रह्माण्डीय महायज्ञमा सहभागी। आजै लुम्बिनी प्रदेश सभालाई पनि सम्बोधन गर्दै।
देशको विकास र समृद्धिका लागि एमाले नेतृत्वको सरकारको विकल्प नरहेको एमाले महासचिव पोखरेलको भनाई, गठबन्धन सरकारले निराशा मात्रै दिएको आरोप।
जोमसोम पोखरा हवाई सेवा करिब 3 महिनापछि आजदेखि सञ्चालनमा। मुस्ताङका बासिन्दा, तीर्थयात्री र पर्यटकलाई सुविधा।
दुधको बक्यौता माग्दै देशभरका दुग्ध किसानद्वारा राजमार्ग केन्द्रित आन्दोलन सुरु। आयातित दुध बन्द गर्न माग गर्दै ठाउँ ठाउँमा प्रदर्शन।
र नेपाली बलर चम्किएपछि त्रिकोणात्मक टी20 क्रिकेटमा नेदरल्यान्ड पराजित। 120 रनको सामान्य लक्ष्य नेपालले 4 विकेट गुमाएर भेटायो।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।